स्याङजा जिल्ला स्थित कालीगण्डकी गाउँपालिका 2 का स्थानीयले कालीगण्डकीमा पूजा गरी भगवानसँग पानी मागे। स्याङजाको कोटाकोट, लर्सघा र छिमेकी जिल्ला गुल्मीका स्थानीय कृषकले वर्षौंदेखि यसरी विशेष पूजा गरी भगवानसँग पानी माग्दै आएका छन्। विश्वकै दुर्लभ मानिएको शिलामा 1008वटा पिपलको पातमा क अक्षर लेखी रुद्री पूजासहित कालीगण्डकी नदीमा बगाउँदा आकाशबाट पानी पर्ने गरेको जनविश्वास छ। हिले सिद्ध बाबाले शिलामा वर्षको दुई पटक मंसिर र वैशाखमा पूजा गरेमा पानी आउने बताएपछि स्थानीयले पूजाआजा गर्न सुरु गरेको बताइन्छ। पुस्तौंदेखि कालीगण्डकीमा पूजा गर्दै आएका स्थानीय पूजापछि पानी परेर राहत पाएको बताउँछन्।
शिला भनेर प्रख्यात शिला, यिनी विष्णु भगवानका अवतार हुन् र हामी सबै गाउँवासीहरूको तर्फबाट प्रत्येक वर्ष यहाँ रुद्री पूजा गर्ने, बत्ती बाल्ने, एकाहा पूजा गर्ने र अरू विभिन्न धार्मिक कार्यहरू गरेर यसलाई चाहिँ हामीले सम्मान गरेका छौँ। यहाँ एउटा कालीगण्डकी शिला संरक्षण तथा विकास समिति रहेको छ।
गुल्मी र स्याङजाको सीमा क्षेत्रमा पर्ने यो धार्मिक स्थलमा स्याङजासँगै गुल्मी, पाल्पा, रूपन्देही, पर्वत, बागलुङ जिल्लाबाट दर्शनार्थीको भीड लाग्ने गर्छ। कालीगण्डकी नदीको तीरमा रहेको बडहरकुण्ड शिलामा धार्मिक दृष्टिकोणले महत्वपूर्ण दिन नयाँ वर्ष माघे संक्रान्तिमा नुहाउँदा पाप नष्ट भई पुण्य कमाउने जनविश्वासले पनि भक्तजनलाई तानिरहेको छ।
यहाँ आएर वैशाखमा रुद्री गर्छौँ। रुद्री गर्दाखेरि वरुण देवताको पनि पूजा हुन्छ अनि वरुण देवताको पूजा गर्छौँ। 1,08,000 पिपलका पातहरूमा गाईको दुध र रचना मिसाएर क लेखेर पूजा गरेर हामीले चाहिँ यहाँ यी पातहरू चाहिँ हामीले चाहिँ नदीमा बगाउँछौँ। त्यो बगाइसकेपछि यहाँ हाम्रो चाहिँ पानी इन्द्रदेवले पानी दिनुहुन्छ।
कालीगण्डकी ए जलविद्युत आयोजना बन्नु अघिसम्म जलमार्ग हुँदै शिला हेर्न थुप्रै विदेशी पर्यटक पुग्ने गरे पनि भगवान विष्णुको प्रतीकको रूपमा पूजिने विश्वकै दुर्लभ शिलाको संरक्षण र प्रचार प्रसारमा भने राज्यको उचित ध्यान पुग्न सकिरहेको छैन।